बाट नै म यो संसारभर भनौँ बाहिर पनि पुरै चर्चित भएको थिएँ, एकचोटि भाइरल भएको थियो। त्यही नामले चिनेकोले अब त्यही तरकारीवाली भन्दाखेरि म किन रिसाउने?
र 3 बजे ज्योतिषीय शास्त्र अनुसार लम्फुका लागि उपयुक्त समय मानिएको छ। यो खुसीको कुरा, किन भन्दा कहिलेकाहीँ समयअनुसार चल्दाखेरि सफलता मिल्छ, समयअनुसार चल्न सक्ने नै सफल हुने हो। यस हिसाबमा आज 3 बजे यो ट्रेलर यहाँहरूलाई देखाइनेछ। त्यसपछि ट्रेलर हेरिसकेपछि यहाँहरूको प्रतिक्रिया लम्फु टिमलाई चाहिन्छ। तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, यो टिमले तपाईँहरूको जिज्ञासा मेटाउनेछ। र लम्फु पपुलर मल्टिमिडियाको निर्माण हो, यो पाँचौँ निर्माण हो, पाँचौँ फिल्म हो पपुलर मल्टिमिडियाको। किन लाग्छ माया, बोक्सी, the mirror, oh my man लगायतका फिल्महरू बनिसकेका छन्। कतिपय फिल्म सर्ट फिल्म पनि छन् र यी फिल्महरूले आफ्नै किसिमको एउटा चर्चा पाएको छ, इन्टरनेसनली पनि रिकग्नाइज भएको छ यी फिल्महरू यो ब्यानरबाट बनेकाहरूले। र यो आशा गरिएको फिल्म हो लम्फु। र लम्फुको निर्देशक गोपाल चन्द्र लामिछानेजीलाई म यहाँ अगाडि बोलाउँछु। उहाँको यो निर्देशकीय हिसाबमा छैटौँ निर्देशन हो। इन्डियामा पढेर आउनुभएको मान्छे पनि जेन्टलम्यान हुनुहुन्छ, साह्रै मेहनती मान्छे। र यो फिल्मको निर्माता शक्ति वल्लभ घोरासेनीजीलाई पनि म अगाडि आमन्त्रण गर्छु। उहाँको यो पाँचौँ निर्माण हो फिल्म लम्फु। मैले अहिले दुई व्यक्तित्वलाई मात्र यहाँ बोलाएँ, अब समयको कुरा हो, 3 बज्न लाग्दैछ, समय चेक गरौँ है। मेरो 2 बजेर 59 मिनट देखाएको छ, मोबाइलमा देखिने समय करेक्ट समय हुन्छ जस्तो मलाई लाग्छ। र अब हामी लम्फुको ट्रेलर हेर्छौँ। मैले सम्बन्धित दुई व्यक्तित्वलाई बोलाएँ, उहाँहरूका कारण लम्फु बनेको। यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ कबिर खड्का। कबिरजी ओस्कार कलेजको पास आउट। अब फिल्ममा उहाँको यो एक किसिमले कुरा गर्ने हो भने अग्नि परीक्षा भन्छन् नि होइन, कडै छ परीक्षा। अब लम्फुबाट उहाँ कुन रूपमा अगाडि बढ्नुहुने हो त्यो अब समयले बताउँछ, रिलिजपछि थाहा हुन्छ। र लम्फु हाम्रो घरमा अथवा समाजमा प्रयोग हुने शब्दहरूमा धेरै प्रयोग हुने शब्द हो। यो फिल्मको अर्को कलाकार अजित आयन खड्का, रश्मि भट्ट सिनियर आर्टिस्ट स्थित हुनुहुन्छ। सिनेमेटोग्राफर दीपक बज्राचार्य, दीपकजी, दीपक बज्राचार्य। र दीपकजीको नाममै एक किसिमको ब्रान्ड जोडिएर आएको छ, उहाँको खिचाइको कुरा के गर्नु। एसोसिएट प्रोड्युसरमा हुनुहुन्छ श्यामकृष्ण श्रेष्ठ, आनन्द अधिकारी, उहाँहरू अनुपस्थित हुनुहुन्छ। Fight director Ashta Maharjan, makeup artist Rajkumar Bhujel, sound design and mixing engineer Sunaiman Shrestha, background music Vinod Kumar Bhujel, VFX colourist Anant Ghimire, trailer Sahil Khan, post.
गरिदिनको लागि त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब लम्फुको कुरा गर्दाखेरि चाहिँ म एकदमै थ्याङ्कफुल छु हाम्रो गोपाल दाई, शक्ति दाई, पुनम दी सबैजनामा, किनभने मैले जुन एउटा प्याटर्नमा आजसम्म काम गर्दै आइरहेको थिएँ मुभिजहरूमा, त्योभन्दा टोटली एउटा डिफ्रेन्ट क्यारेक्टर चाहिँ मैले यो मुभीमा एउटा पोर्ट्रे गर्न एउटा मौका पाएँ। मैले त्यति धेरै ट्रस्ट गरिदिनु भएको छ मलाई चाहिँ उहाँहरूले। एकदमै डिफ्रेन्ट क्यारेक्टर छ। अब मैले गरिरहेको भन्दा त्यो एउटा छुट्टै मेहनत पनि यसमा लागेको छ र सँगसँगै मजा पनि त्यति नै धेरै आयो। एउटा तपाईँहरूले ट्रेलरमा पनि कति गेस गर्न सक्नुभयो होला सायद, ट्रेलरमा हेरेर पनि जुन सलुनलाई चाहिँ तपाईँहरूले लाइक ए मेरो हजुरमा, होस्टलमा, गाजलुमा त्यो देखिरहनु भएको भन्दा टोटली डिफ्रेन्ट क्यारेक्टर चाहिँ लम्फुमा मैले प्ले गर्न पाएँ। त्यही भएर एउटा च्यालेन्ज चाहिँ मैले एउटा रिस्क पनि लिएकै हो यो मुभीमा, तर मैले मेरो साइडबाट मेरो 100% दिने कोसिस चाहिँ गरेको छु, जसरी सधैँ गर्दै आएको छु। I hope अब हाम्रो अडियन्सहरूले पनि मन पराइदिनुहुन्छ, तपाईँहरूले पनि मन पराइदिनुहुन्छ। एउटा एकदमै रमाइलो एक्सपिरियन्स थियो हाम्रो लम्फुको सुट चाहिँ। स्पेसली शक्ति दाईसँगको एकदमै धेरै मिठो मिठो मेमोरीहरू छ। उहाँ र म सँगसँगै हामी धेरै हाँसेका छौँ धेरै ठाउँहरूमा। हामी नेपालमा मात्रै नभएर लन्डन जाँदाखेरि पनि बाहिरमा चाहिँ एकदमै एकदमै मजाको पार्टनर बनेका थियौँ। सो एउटा ब्युटिफुल मेमोरी छ लम्फु, एउटा राम्रो मुभी बनेको छ लम्फु। हामी सबैजना टिमले चाहिँ टिमको एफर्टले एउटा एकदमै राम्रो प्रडक्ट निकाल्ने प्रयास गरेको छौँ।
अब गोपाल दाईको बारेमा तपाईँहरू सबैलाई थाहै छ, एकदमै एकदमै राम्रो मुभी बनाउनुहुन्छ र उहाँसँग काम गर्ने एउटा गोल्डन अपर्च्युनिटी मैले पाएको छु। Thank you so much Gopal दाई।
फिल्मको ट्रेलर लन्चको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म मेरो पर्सनल तर्फबाट र लम्फु टिमको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रले भन्ने गर्छ, भन्छ तर पत्रकारहरू राष्ट्रको चौथो अङ्ग हो भनेर, तर चलचित्रकर्मीहरूको लागि पत्रकारहरू चाहिँ पहिलो अङ्ग हो। चलचित्रकर्मीले फिल्म बनाउँछ, फिल्म बनाइसकेपछि तपाईँको दर्शकसम्म पुर्याउने काम चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ, नत्र जस्तो राम्रो फिल्म बनाए पनि दर्शकसम्म फिल्म पुग्दैन। यसको लागि म तपाईँलाई धेरै नै धन्यवाद दिन चाहन्छु। र लम्फुको बारेमा भन्नुपर्दाखेरि अब रोलको बारेमा त म धेरै भन्दिनँ होइन, जस्तो छु म त्यस्तै नै मेरो क्यारेक्टर छ यसमा। र स्पेसल्ली मैले यहाँ चाहिँ स्टेजमा चाहिँ दुईजना लम्फुलाई चाहिँ देखिरहेको छु, स्पेसल्ली हाम्रो डाइरेक्टर साहब मेरो गुरु र हाम्रो प्रोड्युसर साहब शक्ति दाई, उहाँ चाहिँ स्पेसल्ली लामो समयदेखि लम्फु कि, अनि त्यसपछि हामी बिस्तारै चाहिँ जोडिँदै आएको हामी लम्फु, बल्ल लम्फु लम्फुनीहरू हामी। यही छ। अब अरू त अब लम्फुले मलाई के दियो भने स्पेसल्ली म FTII जुन चाहिँ इन्डियाको एउटा यो फिल्म सम्बन्धी पढ्ने एउटा इन्स्टिट्युट थियो, त्यहाँ गएर मैले पढ्ने मौका पाएँ। किनकि मसँग कुनै पनि त्यस्तो त्यो ब्याकअप थिएन कि त्यहाँ गएर पढ्न सक्ने, कुनै पनि मैले फिल्म गरेको थिइनँ पहिला। सानो सानो रोल त गरेको थिएँ, अनि गएर हलमा साथीहरूलाई देखाउँदा देखाउँदा ऊ गर्दा गर्दा औँलो यस्तो भइसक्थ्यो कि त्यो सानो रोल भएर गइसक्थ्यो। त्यो कारणले गर्दा लम्फुको कारणले गर्दा मैले FTIमा गएर पढ्ने मौका पाएँ। त्यसको लागि म मेरो आदरणीय गुरु गोपाल चन्द्र लामिछाने र शक्ति दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दै अब अरू त साथीहरूले भन्नुहुन्छ होइन, अनि फेरि तपाईँहरूलाई धन्यवाद दिन्छु र नरेश दाईलाई पनि। Thank you.
चाहन्छु। उहाँले मलाई यो अवसर दिनुभएको थियो। खासमा चाहिँ म लम्फुमा चाहिँ वर्कसप ट्रेनरको रूपमा चाहिँ छनौट भएको थिएँ। उहाँसँग काम गर्ने मौका पाएँ। एउटा क्यारेक्टर विशेष खालको थियो, त्यो को क्यारेक्टर, त्यो क्यारेक्टर कसले गर्ने भन्ने कुरा केही पनि खुलाइएको थिएन। म पोखरा गएको थिएँ, मैले अचानक फोन गर्नुभयो गोपाल दाइले, भाइ एउटा क्यारेक्टर छ गर्छौ भने कुन? म त एकदम एक्साइटेड भएँ, दाइ त्यो क्यारेक्टर यसरी गर्न पाए हुन्थ्यो। त मैले चाहिँ माइन्ड मेकअप चाहिँ गरेको थिएँ, तर उहाँले चाहिँ मलाई त्यो प्रस्ताव राख्नु भएको थिएन। ल ओके दाइ भनेपछि म खुसी भएँ, त्यसमा गरेँ। तर ल के अरे हाम्रो कुस्मामा हुँदा चाहिँ यति फ्यान फलोवर्स बढ्यो कि एकदमै खुसी लाग्यो। यस्तो लाग्यो सबैभन्दा यो फिल्मको खतरा कलाकार मै हो कि जस्तो पनि लाग्यो मलाई, होइन? बा तपाईँ त खतरा, तपाईँले खानुहुन्छ हौ दाइ। ऊ भाइ पनि यस्तै, दाइ हामी त खान्छौँ, यति पावरफुल हामी क्यारेक्टर, पछि हामी त खाने भयो, यो बजार खाने भयो, एकदमै ढुक्क। पछि बुझ्दै जाँदा त ऊ को खतरा कलाकार पनि खतरा, हामीलाई पो उनीहरूले खाने भयो। एक एक गर्दै सबै कलाकार यति पावरफुल छ कि को भन्दा को कम, मलाई त अचम्म लागिरहेछ। म पनि पावरफुल जस्तो लाग्छ। हाम्रो सञ्जितजी, अब हाम्रो सलोन त कुरै नगर्नुहोस्, हाम्रो कबिर खड्का, एउटा के छ भने समग्रमा हामीले मेहनत गरेका छौँ सिनेमामा। तपाईँले सोचीभन्दा राम्रो पाउनुहुन्छ सिनेमा चाहिँ, यो कुरामा म ढुक्क छु। र काम चाहिँ सबैले पर्फेक्ट गरेको छ। Thanks team, यो चाहिँ सौभाग्य जुराइदिनु भएको मलाई काम गर्ने, र thanks media.
पाएको छु। यो फिल्ममा आउनको लागि मैले मेरो short movie oh my man खेलेको छु। यसमा गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको, अनि गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको एकदम मजा आयो। 12-12 बजेसम्म काल भैरवमा म बसिरहेँ, मजा आयो एकदम। त्यो काल भैरवमा काल रातमा मजा आयो मलाई। तपाईँहरू यो फिल्म हेरिदिनु होला, यो फिल्म राम्रो होस्, म शुभकामना दिन चाहन्छु।
Thank you.
सबैलाई यहाँ आइदिनु भएकोमा। अनि हाम्रो Gopal Chandra sir, Shakti sir, thank you so much. अब सबै कुराहरू त सबै भनिसक्नु भइसक्यो सबैले। अब मेरो यो पहिलो फिल्म पनि हो, त्यसै ट्रेलर आज रिलिज भइसक्यो। अब ट्रेलरमा खासै त्यस्तो नदेखे पनि मेरो फिल्ममा पनि सानो सानो रोल भएकोले मैले यो फिल्म गरेको छु। त्यसमा वैशाख 28 गते सबैले हेरेर प्रतिक्रिया दिनुहुन म अनुरोध गर्दछु। Thank you so much.
कुशाग्रबाट कुरो सुरु भएको कुसुममा आयो, अब म कबिरबाटमा आएको छु। के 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 आइरहेछ ट्रिपल के। अब कबिरको कुरा, अब फिल्मको आफ्नो यो अनुभव के छ त?
नमस्कार सबैजनालाई, thank you.
आफ्नो प्रिसियस टाइम दिएर आइदिनु भयो। अब म सबैभन्दा thank you त्यही गोपाल सर, शक्ति सर, पुनमजी अनि दिपक सरलाई भन्न चाहन्छु। उहाँहरूले एउटा मेजर क्यारेक्टर रोल मलाई एउटा भरोसा गरेर मलाई सोप्नु भएको छ होइन। मैले पनि मेरो फुल मिहिनेत गरेर त्यो क्यारेक्टरलाई जस्टिस दिन खोजेको छु। अनि म आफूलाई लकी पनि भन्न चाहन्छु। फर्स्ट फिल्ममा मैले एउटा एक्सपिरियन्स मेकरहरूसँग काम गर्न पाएँ। एक्सपिरियन्स को एक्टर मरिस्का सलोन, चाँदनी शर्मा, कुसुम कुशाग्रसँग पनि काम गर्न पाएँ। त्यसले मैले फिल्म मेकिङदेखि लिएर सब कुरा बुझ्दै आएँ। प्लस मलाई धेरै हेल्पफुल पनि भयो। Thank you so much.
उपस्थित सम्पूर्ण मेरा आदरणीय अग्रज गोपाल चन्द्र लामिछानेज्यू र शक्ति बलदेव घोरासैनीज्यू, वास्तवमा भन्नुपर्दाखेरि उहाँहरूको ब्यानरबाट नै म अहिले हजुरहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने मौका पाइरहेको छु। मेरो फर्स्ट फिल्म चाहिँ आधिकारिक रूपमा चाहिँ बोक्सी हो। मैले उहाँहरूसँग यही ब्यानरबाटै काम गरेको थिएँ। मलाई धेरै खुसी लागेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, कलाकार र पत्रकारको सम्बन्ध भनेको नङ र मासुको जस्तै हुन्छ। आजसम्म म जुन अवस्थामा छु तपाईँले मलाई धेरै साथ सपोर्ट दिइराख्नु भएको छ र यो लम्फु चलचित्र पनि धेरै राम्रो चलचित्र बनेको छ। तपाईँहरूले एकदमै मिडियाको लागि पनि एकदमै सपोर्ट गर्नुहोस् र हाम्रा यी कलाकार भाइ बहिनी दाईहरूले गरेको यो मेहनत खेर नजाओस्। एकदमै राम्रो बनेको छ चलचित्र, हलसम्म गएर हेरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
सर्वप्रथम 2075 सालको नववर्षको शुभकामना र भोलिबाट देशभर चल्ने सम्पूर्ण नेपाली चलचित्रलाई लम्फु टिम, यो गोपाल चन्द्र लामिछाने र निर्देशक समाजको तर्फबाट शुभकामना छ। 75 सालमा चल्ने हरेक सिनेमाहरू चलुन् र एउटा नेपाली चलचित्रले नयाँ फड्को मारोस् 75 सालबाट भन्ने मैले सम्पूर्ण नेपाली चलचित्रहरूलाई शुभकामना दिन चाहन्छु। डाइरेक्टर खास भाषण गर्नुभन्दा नि उसको आफ्नै चलचित्र बोल्ने हो। कति कुराहरू ट्रेलरमा बोलिसकेको छ र ट्रेलरमा चाहिँ भनेका छ केही कुराहरू सिनेमाभित्र यो चिजहरू छ, सिनेमा यो कारणले हेर्नुपर्छ भन्ने हामीले राखेका छौँ। तर मन पर्ने नपर्ने भन्ने विषय त दर्शक र तपाईँहरूकै हो। मलाई लाग्छ म पहिला निर्देशकभन्दा पहिला म एउटा राम्रो दर्शक हो। त्यसले पनि म पहिल्यै सानैबाट पनि नेपाली चलचित्र र हिन्दी सिनेमा हेर्ने भएकोले दर्शक एउटा राम्रो दर्शकले एउटा सिनेमा राम्रो बनाउने कोसिस गर्ने हो। अब भोलि कसले देखेको छ र, भोलि देखेको भए यो हुन्छ भन्न सकिन्थ्यो, तर एकदम विश्वासका साथ इमान्दार भएर मैले एज अ निर्देशकको रूपमा काम गरेको छु, बेमानी गरेको छैन चलचित्रमा र यो सिनेमाले नेपाली चलचित्रलाई उँधोगति लग्ने चाहिँ गर्ने छैन भन्ने चाहिँ मैले आशा लिएको छु। र जुन मैले यसभन्दा अगाडि बनाएका चलचित्रहरूले पनि थोरै भए पनि थोरै दर्शकको मन जितेको थियो, यो चलचित्रले पनि त्यसमा चाहिँ बढाउने काम गर्छ भन्ने मैले आशा लिएको छु। र सम्पूर्ण पत्रकार साथीहरूले जुन एक किसिमले हामीलाई सपोर्ट गर्दै आउनुभएको छ र यदि सिनेमा नराम्रो भएको खण्डमा राम्रो भएको, अहिलेसम्म मैले बनाएको सिनेमा चाहिँ राम्रो भएर तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ, यदि यो सिनेमा, यो चलचित्र, यो फिल्म चाहिँ नराम्रो भयो भने मलाई तपाईँहरूले खबरदारी गर्नुपर्छ र मलाई चाहिँ तपाईँहरूले गाली गर्नुपर्छ। हस्त, धन्यवाद।
हुनुभएका सम्पूर्णलाई र मेरो पनि आउँदै गरेको 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। सबैको इच्छा चाहनाहरू पुगोस् र स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। र लम्फुको विषयमा भन्नुपर्दा अब अघि नै कसले 5 वर्षदेखि अझै के अरे सञ्जित भाइले भन्नुभयो, 5 वर्षदेखि यो लम्फुको पछि लागिरहेको हो। अब बल्ल अब यो चाहिँ आउँदैछ वैशाख 28 गते। मैले भन्नुपर्दा जति हाम्रो टिममा जोडिएका जस्तै पत्रकारहरूले सुरुदेखि एलाउन्स गर्दाखेरि अहिलेसम्म जुन सपोर्ट गर्नुभएको छ होइन, त्यसको लागि म के भन्छु भने मान्छेले सबभन्दा अमूल्य चिज श्रमदान भन्छु म। जुन तपाईँहरूले यो समय दिनुभयो यसको लागि सबैप्रति म आभारी व्यक्त गर्न चाहन्छु होइन। र कलाकारहरू मात्र, कलाकारदेखि लिएर हरेक कुराले चाहे 1 मिनट होस्, चाहे कसैले 2 मिनट होस्, कसैले समय दिनुभएको छ त्यसको लागि म आभारी छु। र यो सँगसँगै मलाई पुनम भाउजू र कृष्णजीले पनि धेरै सहयोग मेहनत गर्नुभएको छ र यहाँसम्म आउनु उहाँहरूको पनि ठुलो हात छ म प्रति होइन। र यो सँगसँगै त अब गोपालजीको र मेरो त अब 14 वर्ष भइसक्यो सङ्गत, एउटै फिल्म उहाँको जति हामीले फिल्म बनाउँछौँ उहाँ नै डाइरेक्सन हुनुहुन्छ र मेरो चाहिँ के अरे क्यामेराम्यान हुनुहुन्छ दिपक बज्राचार्यजी, उहाँ पनि अहिलेसम्म साथमै हुनुहुन्छ। र लम्फुलाई म एउटा के भन्छु, म कर्म गर्ने मान्छे, म कर्म गर्छु, कर्ममा विश्वास गर्छु र कर्म गर्दै जाँदा समयले मान्छेलाई लडाउँदो रहेछ। तर मलाई अहिले समयले पनि साथ दिएको छ र मान्छेले पनि साथ दिएको छ। र तपाईँहरूले ट्रेलर हेरिहाल्नुभयो होइन, हाम्रो पपुलर मल्टिमिडियाले फिल्मको स्क्रिप्ट अनुसार लगानी गर्नुपर्ने कुरामा सकेसम्म हामीले पुर्याउने कोसिस गरेका छौँ। कुनै कमी कमजोरी त भयो होला, तर मलाई विश्वास छ यो ट्रेलर हेर्नुभयो, ट्रेलरले केही न केही तपाईँहरूलाई सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई। किनभने म पनि एउटा अघि गोपाल चन्द्रजीले भन्नुभयो दर्शक भनेर, म पनि दर्शक हो यो फिल्मको। म चाहिँ के गर्छु भने मैले आफूले बनाएको फिल्महरू म कहिले पनि हेर्दिनँ। र मलाई एउटा के विश्वास छ भने यदि मलाई राम्रो लागेको कुरा यहाँहरूलाई पनि केही न केही पर्सेन्ट भने राम्रो लाग्छ, कसैलाई धेरै लाग्ला कसैलाई थोरै लाग्ला, त्यो मलाई त्यो एकदम विश्वास छ र मलाई राम्रो लागेको छ र सबैलाई राम्रो लाग्छ भन्ने कुरा। र अब वैशाख 28 गते फिल्म आउँदैछ, राम्रो लागे हेरिदिनु होला, नराम्रो लागे गाली गर्नु होला। हस्, धन्यवाद।
चेन्ज गर्नुभयो अथवा सुदर्शन थापासँग सम्बन्ध भएका जो निर्माताहरू हुनुहुन्छ उहाँहरूको दबावमा तपाईँले सुदर्शन थापालाई हटाउनु भयो, त्यसको अलिकति
एउटा अङ्ग्रेजीमा उखान छ, this will be past. यो बितेका कुरालाई चाहिँ कोट्याउने होइन। सुदर्शन थापा चाहिँ मेरो आदरणीय भाइ हो र उसको व्यस्तताको कारणले गर्दा नै हामी नै आफै ढिला भयौँ। समयले लम्फु बनाउँदै जाँदा सबै कुरोहरू चाहिँ छुटिँदै जान्छ, छोडिँदै जान्छ। त्यसले गर्दाखेरि यहाँ कसैले कसैलाई दोष लाएर कसैलाई गरेको छैन, समयले गरेको हो। उहाँको पनि केही दोष छैन, हाम्रो पनि केही दोष छैन। जुन कुरा तपाईँले भन्नुभएको छ ती आधारहरू चाहिँ हुन् जस्तो मलाई लाग्दैन।
मैले सक्दो मेरो फुल मिहिनेत त गरेको छु होइन। जस्तै मेरो एउटा यो हाम्रो फिल्मको एउटा इम्पोर्टेन्ट सिन छ, मेजर सिन छ, जुन सिनको लागि मैले लगभग 14 महिना दारी पालेको छु होइन। त्यो समय एउटा डेडिकेसन त एउटा एक्टरले दिनु भनेको राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
कति प्रतिशत दिनुभएको छ तपाईँले अब तपाईँको अभिनयमा? तपाईँले कति एक्टिङ सिकेर आउनुभएको?
हुन त मैले फिल्म मेकिङमै ब्याचलर गरेको होइन, एक्टिङ स्पेसलाइजेसन गरेर, अनि प्लस मैले अब हाम्रो सिलसिलामा हामीले धेरै फिल्मसहरू पनि गरिरहेको हुन्छौँ। अनि मैले प्लस थिएटरको एक्सपिरियन्स लिएर पनि थिएटरहरू नाटक गरेँ। अनि आफूलाई सकेसम्म आफूलाई पोख्त बनाएर होइन, आफूले एउटा प्याकेज बनाएर मैले त्यो सकेसम्म, अनि त्यसपछि यो फिल्मको लागि मैले आएँ जस्तो लाग्छ मलाई। सकेसम्म त्यो बेला भन्छ नि के अरे, success is when right preparation meets right opportunity भन्छ नि, सायद त्यही भयो होला सायद यो मुभीको लागि चाहिँ मलाई। उहाँ गोपाल सरले मलाई त्यो लम्फु जुन क्यारेक्टर छ नि त्यो ममा देख्नुभयो होला, त्यही भएर मलाई लिनुभयो होला सायद। Thank you, thank you.
अब कबिरको विषयमा आयो, यसभन्दा अगाडि पनि चलचित्रहरू बनाइयो, एउटा अनुभव छ। एउटा जिम्मेवारी व्यक्ति भएको नाताले मैले अघि नै भनिसकेको छु, यो चलचित्रले नेपाली चलचित्र उद्योगलाई, नेपाली चलचित्रलाई उँधोगति लाग्ने चाहिँ छैन भन्ने एउटा आत्मविश्वास लिएको छु। र कबिरको विषयमा जुन लम्फुको क्यारेक्टर छ, त्यो क्यारेक्टरमा चाहिँ उसले सक्दो चाहिँ मेहनत गरेको छ र भूमिका निभाएको छ र उसको क्यारियरमा कुनै डामाडोल हुने छैन र मेरो क्यारियरमा पनि डामाडोल हुने छैन। यदि चलचित्र चल्नु नचल्नु भोलि हिट र फ्लप भनेको दोस्रो विषय, सेकेन्डरी कुरा हो। यदि चलचित्र राम्रो भएन भने मलाई तपाईँहरूले गाली गर्नुहोस् होइन, तपाईँहरूको गालीले नै मलाई चाहिँ फेरि नयाँ कामको लागि ऊर्जा दिने हो र यसमा मलाई आत्मविश्वास छ, कबिरले राम्रो काम गरेको छ र मेरो चाहिँ क्यारियरमा चाहिँ त्यति चाहिँ अप्ठ्यारो पर्दैन जस्तो मलाई लाग्छ।
छैन, अब कुसुम श्रेष्ठ मात्रै भन्ने हुन्थ्यो भन्ने लागेको छैन तपाईँलाई?
छैन, यही तरकारीवालीबाट नै म यो संसारभर भनौँ बाहिर पनि पुरै चर्चित भएको थिएँ, एकचोटि भाइरल भएको थियो।
त्यही नामले चिनेकोले अब त्यही तरकारीवाली भन्दाखेरि म किन रिसाउने? मास्टर डिग्रीसम्म पढ्न पनि फ्री छ। त्यसपछि मैले पनि समाजको लागि केही गर्नुपर्छ। अब समाजले नै मलाई यतिसम्म पुर्यायो कि समाजकै लागि मैले केही गर्नुपर्छ भने मैले सामाजिक सेवाको लागि गरेको, त्यही भएर यसरी फिल्म गरेको।
Thank you.
भन्दा पनि मैले त्यो जसरी त्यो एउटा कमेडीमा तपाईँहरूले सबैजनाले रुचाइदिनु भएको छ त्यसलाई मैले कम्प्लिटली छोडेको छैन अभियसली होइन, किनभने त्यसैले नै मलाई आज यहाँसम्म पुऱ्याएको छ त्यही जर्नीले। भने त्यो सँगसँगै मैले अरू चिजहरू पनि धेरै चिज खेल्ने मौका पाएको छु। प्लस अनि अब सानोदेखि नै काम गर्दै आउँदाखेरि चाहिँ अब कति चिजहरू बच्चा बेलामा गरिन्थ्यो भने त्यो चिजहरू अहिले ठुलो भएपछि मैले गर्ने मौकै पाएको थिएन कि। अनि त्यसमध्येको केही सानो मौकाहरू चाहिँ मलाई गोपाल दाईले एउटा विश्वास गरेर यो क्यारेक्टरलाई चाहिँ उहाँले जब मलाई भन्नुभयो, उहाँले भन्नुभएको मलाई एउटा कुरा अझसम्म पनि याद छ, यो क्यारेक्टरले तिमीलाई चिनाउनेछ, तिम्रो काम देखाउनेछ भनेर गोपाल दाईले मलाई फर्स्ट टाइम भेट्नु हुँदाखेरि भन्नुभएको थियो। अनि मैले उहाँको त्यो शब्दमा विश्वास गरेर आफूले मैले सकेको मेहनत त्यसमा राखेर एउटा सानो कोसिस चाहिँ गरेको छु। I hope अब मुभी जब थिएटरमा आउँछ वैशाख हाम्रो 28 गते, त्यतिखेर तपाईँहरूले पनि रुचाइदिनुहुन्छ होला भनेर आशा चाहिँ गरेको छु। Thank you.
हजुर, अब यही वैशाख 28 गते यो पहिलो फिल्म रिलिज हुँदैछ। त्यसपछि अब हेरौँ, विचार गरौँ, त्यही हो।
Thank you, thank you. अब डाइरेक्टर साहब उत्सव, अब डाइरेक्टर साहबलाई होइन।
धन्यवाद उत्सव भाइ। जुन प्रश्न राख्नुभयो, टेलरको चाहिँ टेलर चाहिँ कटिङ, टेलर मेकिङको चाहिँ आफ्नो आफ्नो चाहिँ प्रोस्पेक्टिभहरू हुन्छ र नायिकालाई लुकाइएको छ, नायिकाको थोरै डायलग छ भन्ने भन्नुभयो। ट्रेलरमा थोरै होला, सिनेमामा धेरै हुन नि सक्छ। र जुन ट्रेलर बनाइन्छ त्यसमा आफ्नो आफ्नो स्ट्राटेजीहरू अप्नाइएको हुन्छ। त्यस्तो लाग्यो होला, तर त्यस्तो चाहिँ सिनेमामा चाहिँ तपाईँले देख्नुहुन्न। मैले अघि नै भनिसकेको छु, सिनेमा हेरिसकेपछि तपाईँले त्यो चिज पाउनुभयो भने मलाई चाहिँ एकदमै भन्न सक्नुहुन्छ, या चाहिँ तपाईँले मैले भनेका शब्दलाई चाहिँ तपाईँले रेकर्ड गरेर फेरि तपाईँले चाहिँ मलाई गाली गर्न सक्नुहुन्छ। त्यस्तो अन्याय चाहिँ हामीले कुनै पनि क्यारेक्टर।